प्रस्तुत छ कार्तिक महिनाको 19 गते बुधबारको दैनिक राशिफल। दर्शक मित्र नमस्कार, म प्रस्तोता गंगा सागर उपाध्याय सदाका झैँ आजको राशिफलको अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। त्यस्तै आज पहिलोपटक यो मेरो च्यानलमा जोडिनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नको लागि पनि अनुरोध गर्दछु र भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट बढाइदिनु होला। तपाईँले हामीलाई फेसबुकमा GGTV Nepal भनेर सर्च गर्नुभयो भने भेटाउनुहुन्छ, त्यो पेजलाई लाइक गर्नुहोला र हामीले छिट्टै नै लाइभ प्रोग्राम पनि ल्याउँदैछौँ, त्यसबाट तपाईँले लाभ लिनुहुनेछ भन्ने पनि आशा राख्दछु। तपाईँ आज जन्मदिन पर्नुहुने सम्पूर्णमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तर उत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र अब लागौँ आजको नियमित प्रस्तुतितर्फ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2077 साल कार्तिक महिनाको 19 गते बुधबार, तदनुसार इस्वी सम्वत 2020 नोभेम्बर 4 तारिक, प्रमादिनाम संवत्सर, श्री सूर्य दक्षिणायन, शरद ऋतु। चान्द्रमान अनुसार कार्तिक कृष्ण पक्षको चतुर्थी तिथि रात्रि 2:11 रहनेछ। त्यसपछि पञ्चमी तिथि लाग्नेछ। नक्षत्र मृगशिरा रात्रि 3:03 रहनेछ। त्यसपछि आर्द्रा लाग्नेछ। विष्कुम्भादि योगमा परिघ योग बिहान 6:29 रहनेछ। त्यसपछि शिव योग लाग्नेछ। आनन्दादि योगमा अमृत योग करण बब दिउँसो 1:41 रहनेछ। त्यसपछि कौलव रहनेछ। श्री सूर्य तुला राशिमा, चन्द्रमा वृष राशिमा दिउँसो 2:17 रहनेछ। सूर्योदय बिहान 6:17 जाँदा हुनेछ भने सूर्यास्त साँझ 5:16 जाँदा हुनेछ। आज चन्द्रमाको दिशा पहिला दक्षिण, त्यसपछि पश्चिम। चन्द्रमाको वर्ण पहेँलो, बारसुल उत्तर दिशा, काल राहु नैऋत्य अर्थात् पश्चिम दक्षिण दिशामा। तपाईले आज कुनै पनि नवीन कामकृत्यहरू आरम्भ गर्दै हुनुहुन्छ अथवा यात्रामा निस्कँदै हुनुहुन्छ भने आजको लागि दिउँसो 2:17 अगाडि पूर्व र दक्षिण दिशा भने त्यस पछाडिको समयमा दक्षिण र पश्चिम दिशा सुख र सुविधायुक्त रहनेछ। तपाईको यात्रा त्यो दिशातिर यात्रा गर्नुभयो भने। त्यस्तै आजको लागि शुभ रङ रहेको छ हरियो र खैरो रङ। अपरझट छ। जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने आज तपाईले दोष निवारणका निम्ति तिल वा तिलका परिकार खाएर यात्रामा निस्कनु समेत उपयुक्त हुनेछ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय पूर्वाह्न 11:47 देखि दिउँसो 1:09 रहनेछ। यमगण्डकाल बिहान 7:40 देखि 9:02 रहनेछ। आजको लागि शुभ समय यस प्रकार रहेको छ। लाभ समय बिहान 6:17 देखि 7:40 रहनेछ। शुभ समय पूर्वाह्न 10:24 देखि 11:47 रहनेछ। चर समय दिउँसो 2:31 देखि 3:54 रहनेछ। पुनश्च दोस्रो चरणमा लाभ समय दिउँसो 3:55 देखि बेलुका 5:16 रहनेछ। शुभ समय बेलुका 6:54 देखि 8:31 रहनेछ र अन्त्यमा अमृत समय बेलुका 8:32 देखि रात्रि 10:09 रहनेछ। आज जन्मने शिशुको दिउँसो 2:17 वृष राशि रहन्छ भने त्यसपछि जन्मने शिशुको मिथुन राशि रहन्छ। मैले माथि बताएको सम्पूर्ण समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पातोलाई आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा 5-7 मिनटलाई छाडेर बताइएको शुभलाभ अमृत समयलाई तपाईले अवलम्बन गर्नु उचित हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। आदरणीय दर्शक मित्र, यो भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। त्यस्तै आज पहिलोपटक यो मेरो च्यानलमा जोडिनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नको लागि पनि अनुरोध गर्दछु। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट पनि बढाइदिनु होला र कुनै पनि सल्लाह सुझाव प्रतिक्रिया भएमा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै अब लागौँ राशिफल प्रस्तुतितर्फ। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाई मेष राशि हुनेजनहरू, तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। आजको दिनमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिदेखि द्वितीय भाव र तृतीय भाव तृतीय राशिमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। दिउँसो 2:17 सम्म तपाईको राशिदेखि द्वितीय भाव द्वितीय राशिमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले तपाईलाई मिश्रित फलदायी समय रहनेछ, मिश्रित फलदायी तपाईलाई अवस्था रहनेछ। सामान्य शारीरिक आलस्यता र त्यस्तै गरी बोली वचन व्यवहारमा संयमता अपनाउन नसक्दाखेरिमा सामान्य केही विवाद पनि बन्ने सम्भावना देखियो। बोली वचन व्यवहारमा संयमता अपनाउनु होला र नवीन केही लगानीको अवसर त जुट्छ, त्यसलाई सही रूपमा वहन गर्न सकिँदैन कि तपाईँले मौकालाई सही रूपमा वहन गर्न सक्नुहुन्न कि भन्ने अवस्था पनि देखियो। कुटुम्ब पक्षको साथ सपोर्ट लिएर अगाडि बढ्नुहोला। दिउँसो 2:17 पछाडि तपाईँको राशिदेखि तृतीय भाव तृतीय राशिमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै गरेका काम कार्यहरूबाट क्रमशः राम्रो प्रतिफल आउनेछ। मन वचन र कर्मको तालमेल मिल्नेछ। आफन्तजनसँगको सम्बन्ध घनिष्ठ बन्दै जानेछ। सहोदरका व्यक्तिहरूको राम्रो साथ समर्थन मिल्नेछ, जसका कारणले गर्नाले लामो समयदेखि रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन पनि सकिनेछ। कृषि कार्यमा लाग्ने व्यक्तिहरू तपाईँका लागि नवीन सम्भावनाहरू देखा परेको छ। त्यस्तै गरी नयाँ नयाँ योजनाहरू रच्ने अगाडि बढ्ने समय रहेको छ। प्रतिस्पर्धात्मक क्रियाकलापमा तपाईँ अग्रपङ्क्तिमा आउन सक्नुहुनेछ। टाढिएका आफन्तजन इष्टमित्र बन्धुबान्धवसँगको सम्बन्ध घनिष्ठ बन्दै जानेछ। स्वास्थ्य अवस्थामा समेत सुधार आउनेछ। मन वचन र कर्मको तालमेल मिल्नेछ। विगतमा भएका कमी कमजोरीहरूलाई तपाईँले त्यसलाई सुल्झाएर अनि नयाँ योजनाका साथ अगाडि बढ्ने समय पनि रहेको छ। अग्रज व्यक्तिहरूको समेत राम्रो साथ समर्थन मिल्नेछ। यसरी हेर्दा मेष राशि जनहरू दिउँसो 2:17 पछाडिको समय तपाईँका लागि अधिकाधिक शुभ रहेको छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा समग्रतामा आजको दिन तपाईँको लागि सामान्य उतार चढाव रहे तापनि केही नयाँ चिज सिक्ने समय रहेको छ। विद्यार्थी वर्गका लागि आजको लागि भाग्यबल रहनेछ 55%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य केही उतार चढावहरू आइलागे तापनि अन्ततः जित तपाईँको पक्षमा हुनेछ। निरन्तर रूपमा अगाडि बढ्नुहोस्। नवीन केही जिम्मेवारी मिल्यो भने वहन गरेर अगाडि बढ्नुहोस्। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू दिन उत्कृष्ट छ। सोचेर निर्णय लिनुहोस्, हतारमा नगर्नुहोला। कुटुम्ब पक्षको साथ समर्थन लिएर अगाडि बढ्नुहोला, सफल बन्न सक्नुहुनेछ। तपाईँका लागि आजको लागि भाग्यबल 70% नै रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा दिनको पूर्वार्धको समयमा सामान्य केही उतार चढाव रहे तापनि उत्तरार्धमा क्रमशः सुल्झँदै जानेछ र सम्बन्ध निकट बन्दै जानेछ। त्यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय रहेको छ 50%। त्यस्तै गरी स्वास्थ्य अवस्थामा समेत साँझ पखबाट स्वास्थ्यमा सुधार आउनेछ र पहिलादेखि रहेका समस्याहरू सुल्झनेछन्। स्वास्थ्य अवस्थालाई हेर्दा आजको लागि शुभकारक समय 50% नै रहनेछ। तपाईँ मेष राशि जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ घिउ रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कमलायै नमः यस मन्त्रलाई कम्तीमा पनि 13 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुनेजनहरू तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईँको आफ्नो राशिमा र तपाईँको आफ्नो राशिदेखि द्वितीय भाव द्वितीय राशिमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। दिउँसो 2:17 आफ्नै राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले मन वचन र कर्मको तालमेल मिल्नेछ। धेरै व्यक्तिहरूमा आफ्नो सिप क्षमता प्रदर्शन गर्न सकिनेछ। नेतृत्वदायी काम कार्यको जिम्मेवारी बढ्नेछ। त्यस्तै गरी स्वास्थ्य अवस्थामा समेत केही गडबडी थियो भने त्यसमा सुधार पनि आउनेछ। हाँके ताकेका काम कार्यहरू सरल तवरले बन्ने सम्भावना पनि देखिएको छ। रचनात्मक काम कार्यको सुरुवाती गरिनेछ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द लिन पाइनेछ। विगतको सफलताले थप काम गर्ने हौसला समेत बन्ने अवस्था देखिएको छ। दिउँसो 2:17 पछाडि तपाईँको राशिदेखि द्वितीय भाव द्वितीय राशिमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै सामान्य स्वास्थ्य गडबडीको अवस्था देखिन्छ। आहार विहारमा ध्यान दिनुहोला। नोकरीमा लाग्ने व्यक्तिहरू आफ्नो जिम्मेवारीहरूलाई उचित रूपमा वहन गर्न सकिँदैन कि भन्ने अवस्था देखियो, त्यसतर्फ समेत अलि सजगता संयमता अपनाउनुहोला। काम कार्यमा अलि लगनशील भएर अगाडि बढ्न पनि आवश्यक देखिन्छ। अल्छीपना त्याग्नुहोला। धार्मिक गतिविधिमा भने आस्था जाग्नेछ र तपाईँ संलग्न हुन पनि पाउनुहुनेछ। आफ्ना लागि भन्दा अरूका काम कार्यहरूमा अलि बढी खट्नु पर्ने अवस्था देखिएको छ वृष राशि जनहरू। त्यस्तै गरी तपाईँले बोली वचन व्यवहारमा समेत संयमता अपनाउनुहोला। कठोर बोलीका कारणले गर्नाले बन्ने आँटेका काम कार्यहरूमा समेत केही विघ्न बाधा आउँछ कि भन्ने अवस्था देखियो। सावधान रहेर कुटुम्ब पक्षको साथ सपोर्ट लिएर केही नवीन लगानीको अवसर पनि मिल्नेछ, त्यसलाई संयमतापूर्वक अगाडि बढाउनुहोला। तपाईँले एकल प्रयास आज शुभकारक देखिएन। यसरी समग्रतामा हेर्दा तपाईँका लागि 2:17 अगाडिको समय अत्यधिक शुभ, त्यस पछाडिको समय मिश्रित फलदायी समय रहेको छ।
कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा आजको दिनमा सामान्यतया तपाईँका लागि उन्नतिदायक समय नै देखिन्छ। 2:17 पछाडि अल्छीपना त्याग्नुहोला, अलि जागरुकताका साथ अगाडि बढ्नुहोला। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 50%। नोकरीमा लाग्ने व्यक्तिहरू 2:17 पछाडिको समय केही झन्झटिलो रहन सक्दछ। त्योभन्दा अगाडिको समय भने अति उत्कृष्ट रहेको छ, अगाडि बढ्नुहोस्। तपाईँका लागि आजको लागि भाग्यबल 65% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जनका दृष्टिले र नवीन लगानीका दृष्टिले आजको दिन अति उत्कृष्ट रहेको छ। साँझ पख केही विवाद बढे तापनि अन्ततः निष्कर्षमा आइनेछ र तपाईँकै पक्षमा निर्णय हुनेछ। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 70%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा साँझ पख केही मनमुटाव हुने अवस्था देखियो। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउन सक्नुभयो भने अन्य पक्षहरू भने त्यस्तो जटिलता देखिँदैन। यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय रहेको छ 55%। त्यस्तै गरी स्वास्थ्य अवस्थामा समेत साँझ पख केही कमी कमजोरीहरू आउन सक्दछ। आहार विहारमा ध्यान दिनुहोस्। स्वास्थ्य अवस्थालाई हेर्दा आजको लागि शुभकारक समय रहेको छ 50% मात्र। तपाईँ वृष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ रातो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम घृणी सूर्याय नमः। यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुनेजनहरू तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि 12औं भाव र तपाईँको आफ्नै राशिमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। यो अवस्था के कस्तो रहन्छ त? दिउँसो 2:17 अगाडि 12औं भावमा चन्द्रमा ग्रह रहने भएको हुनाले केही खर्चको मात्रा बढ्नेछ। अनावश्यक काम कार्यमा आफू भुलिने र आफ्ना महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्ने सम्भावना देखिन्छ। हतारमा निर्णय लिँदाखेरिमा केही नकारात्मक निर्णय पो लिइन्छ कि भन्ने अवस्था पनि देखियो। अलि सावधान रहनुहोला, सोचेर विचार गरेर मात्र अनि निर्णय लिनुहोला। त्यस्तै यो समयमा आफन्तजनहरूसँग समेत केही रुष्ट भावना रहन सक्दछ। बोली वचन व्यवहारमा संयमता सजगता अपनाउनुहोला र लामो दूरीको यात्रा पनि त्यति सुखकर रहने अवस्था देखिँदैन। सकेसम्म टाढाको यात्रामा समेत ननिस्कनु नै उचित हुनेछ। सामाजिक काम व्यवहारहरू गर्दाखेरिमा अब्जस बिहोर्नु पर्ने, मानसिक रूपमा पनि केही कमजोरीपना तपाईँमा रहनेछ। शारीरिक आलस्यताले सताउनेछ। त्यस कारणले तपाईँ मिथुन राशि हुनेजनहरू 2:17 अगाडिको समयमा आफ्ना दैनिक दिनचर्यामा नै समय व्यतीत गर्नु उचित हुनेछ। नवीन लगानी, नवीन सम्झौता नगर्नुहोला। दिउँसो 2:17 पछाडि तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह आउनेछ, जस सँगसँगै मान, इज्जत, पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। लामो समयदेखि रोकिएका काम कार्यहरूले गति लिनेछन्। स्वास्थ्य अवस्थामा सुधार आउनेछ। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि यो समयमा भने नजिक हुँदै आउनेछन्, तपाईँलाई साथ समर्थन दिनेछन् र त्यस्तै गरी काम गर्ने कलाको वृद्धि विकास हुनेछ। नयाँ नयाँ टेक्निकहरू तपाईँले अपनाउँदाखेरिमा आयदर बढेर जानेछ। समय सापेक्ष चल्न पनि सकिनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। व्यवसायबाट राम्रो आम्दानी मिल्नेछ, जसका कारणले गर्नाले अझ अगाडि बढ्ने ऊर्जा पनि थपिनेछ। मिथुन राशि जनहरू समग्रतामा तपाईँका लागि आजको दिनमा दिउँसो 2:17 अगाडिको समय के कमजोर रहेको छ भने त्यस पछाडिको समय तपाईँको लागि उत्कृष्ट मान्नु पर्दछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा आजको दिन समग्रतामा मध्यम कारक रहेको छ। केही मिहिनेत गरेर अगाडि बढ्नुभयो भने राम्रो परिणाम हात लाग्न सक्दछ। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू साँझ पखको समय तपाईँको लागि उपयुक्त रहेको छ। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन राम्रो हुनेछ, तर नवीन लगानीका लागि दिउँसो 2:17 पछाडिको समय अधिकाधिक शुभ रहेको छ र यो अवस्थालाई हेर्दा तपाईँका लागि आजको लागि भाग्यबल 70% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत दिनको उत्तरार्धको समय सुखकर रहेको छ। सम्बन्ध निकट रहनेछ र यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय 55% रहेको छ। त्यस्तै गरी स्वास्थ्य अवस्थामा समेत मध्याह्न पछाडिको समय नै शुभकारक रहेको हुनाले तपाईँका लागि स्वास्थ्य अवस्थामा आजको लागि शुभकारक समय रहेको छ 50% मात्र। तपाईँ मिथुन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ कालो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ तपाईँ कर्कट राशि हुनेजनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि 11औं र 12औं भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। दिउँसो 2:17 सम्म तपाईँको राशिदेखि 11औं भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले आकस्मिक रूपमा धनलाभको योग बनेको छ। त्यस्तै गरी टाढिएका आफन्तजनसँगको सम्बन्ध निकट बन्दै आउनेछ भने स्वास्थ्य अवस्थाले समेत साथ दिने अवस्था देखिन्छ। आय आर्जनका तपाईँका स्रोतहरू बन्नेछन्। नयाँ टेक्निकको प्रयोगले गर्नाले व्यावसायिक व्यक्तिहरूले आय आर्जन बढाउन पनि सक्नुहुनेछ। विभिन्न भौतिक साधनहरू जुट्नेछन्। परिवारजनका आवश्यकताहरू पुरा गर्न सकिनेछ। दिगो फाइदा हुने खाले काम कार्यमा तपाईँले हात राख्ने समय रहेको छ र नवीन लगानी पनि गरिनेछ। आम्दानीका नयाँ नयाँ स्रोतहरू फेला पर्नेछन्। गरेका काम कार्यहरूबाट प्रशस्त लाभ उठाउन पनि सकिनेछ। श्रमको उचित रूपमा मूल्याङ्कन हुनेछ। तर दिउँसो 2:17 पछाडि तपाईँको राशिदेखि 12औं भावमा चन्द्रमा ग्रह जानेछ। जस सँगसँगै द्वादशै केवलम क्षति भन्ने फल मिल्ने भएको हुनाले केही खाले कुराहरू गुमाउनु पर्ने अवस्था आउन सक्दछ। अनावश्यक खर्चभार बन्नेछ। तपाईँले खर्चमा समेत नियन्त्रण गर्न आवश्यक देखिन्छ। अरूको लही अरूको उक्साहटमा लाग्दाखेरिमा नकारात्मक क्षेत्रमा पो लगानी गरिन्छ कि नकारात्मक काम कार्यमा पो संलग्न भइन्छ कि भन्ने अवस्था देखिएको हुनाले अरूको उक्साहटमा नलाग्नुहोला। आफ्ना दैनिक काम कार्यहरूमा कम बोल्ने र व्यस्त रहने गर्नु उचित हुनेछ। स्वास्थ्य पनि केही कमजोर रहन सक्दछ। आफन्तजनहरू टाढिने अवस्था देखिन सक्दछ। बोली वचन व्यवहारमा संयमता सजगता अपनाउनुहोला। दिउँसो 2:17 पछाडिको समय अलिक कमजोर रहेको छ। आफ्ना दैनिक गतिविधिलाई मात्र अगाडि बढाउनुहोस्। नयाँ सम्झौता, नयाँ लगानी, नयाँ क्षेत्रको प्रवेश नगर्नुहोला। त्योभन्दा अगाडिको समयमा थालेका काम कार्यहरूलाई निरन्तरता दिनुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले आज चालेका कदमहरू केही ढिलो भएर मात्र अनि प्रगतिकारक बन्ने अवस्था, 2-3 पटक तपाईँले प्रयास गरेर मात्र सफल बन्ने बुझ्न सकिने अवस्था देखिएको हुनाले एकै पटकमा बुझिएन, अगाडि बढ्न सकिएन भनेर हार नमान्नुहोला, पछि नहट्नुहोस्, निरन्तरता आवश्यक देखिन्छ। तपाईँ विद्यार्थी वर्गका लागि आजको लागि भाग्यबल 55% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू दिउँसो 2:17 सम्मको समय अति उत्कृष्ट, त्यस पछाडिको समय कमजोर रहेको हुनाले नवीन जिम्मेवारीहरू नलिनुहोला। दिउँसो 2:17 अगाडि कुनै पनि जिम्मेवारी प्राप्त भयो भने पछि नहट्नुहोला। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 70%। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि आजको दिन आय आर्जनका दृष्टिले समग्र दिन उत्कृष्ट रहेको छ। नवीन लगानी भने दिउँसो 2:17 अगाडि मात्र गर्नुहोला। यो अनुरूप हेर्दा तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 75%। त्यस्तै गरी पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत दिनको उत्तरार्धको समयमा केही मनमुटाव बढ्नेछ पूर्वार्धको तुलनामा र यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय 55% मात्र रहनेछ। त्यस्तै गरी स्वास्थ्य अवस्था पनि उत्तरार्धको समयमा केही कमजोर रहने अवस्था देखियो। आहार विहारमा ध्यान दिनुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा 55% नै शुभकारक समय रहेको छ। तपाईँ कर्कट राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नमः शिवाय यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुनेजनहरू आजको दिनमा तपाईँको राशिदेखि चन्द्रगोचर कुण्डलीमा दशम र 11औं भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। दिउँसो 2:17 अगाडि दशम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले मान्यजनको राम्रो साथ समर्थन पाउनुहुनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्ने अवसर समेत तपाईँलाई जुट्नेछ। नाम दाम इज्जत प्रतिष्ठामा वृद्धि विकास हुने खाले समय रहेको छ। तपाईँले गरेको काम कार्यको धेरै व्यक्तिहरूले तारिफ गर्नेछन्, धेरै व्यक्तिको विश्वासको पात्र बन्न सक्नुहुनेछ। सामाजिक काम कार्यको समेत उत्तरदायित्व बन्ने समय रहेको छ। काममा मान्यजनको सहयोग प्राप्त हुँदा तपाईँका लामो समयदेखि रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। कर्म क्षेत्रमा कुनै पनि नवीन परिवर्तन ल्याउनु छ भने पहल गर्नुहोस् भन्ने सम्भावना देखिन्छ। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढ्नेछ। सरकारी क्षेत्रका र प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने पहल गर्दा सरल तवरले बन्ने सम्भावना पनि देखिएको छ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ उठाउन सक्नुहुनेछ। बन्द व्यापारबाट राम्रै आय आर्जन बढ्नेछ र हाकिम तथा गुरुवर्गबाट राम्रो आज तपाईँलाई साथ सपोर्ट मिल्ने खाले दिन रहेको छ। दिउँसो 2:17 अगाडिको समय। त्यस पछाडिको समयमा तपाईँको राशिदेखि 11औं भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै एकादशी सर्वलाभो भन्ने फल मिल्नेछ। आकस्मिक रूपमा धनलाभ हुनेछ।
विशेषतः व्यावसायिक व्यक्तिहरू साँझ पख आकस्मिक धनलाभ हुने, सोच्दै नसोचेका कुराहरू हुँदाखेरिमा तपाईँलाई हर्ष बढ्ने र अचम्मित पनि हुने अवस्था देखिएको छ। स्वास्थ्य अवस्था ठिकठाकै रहनेछ, प्रेम प्रसङ्ग चल्नेछ, नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ भने छोटो रमाइलो यात्राको अवसर समेत जुट्ने अवस्था देखिन्छ यो दिनको उत्तरार्धको समयमा। यसरी समग्रतामा हेर्दा तपाईँ सिंह राशि जनहरू आजको दिनचर्या सुखद र विशिष्ट पनि रहने अवस्था देखियो। नवीन जिम्मेवारीहरू वहन गरेर अगाडि बढ्ने आजको दिन रहेको छ। कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदमहरू आज सफल बन्नेछन्। अल्छी नगर्नुहोस्, निरन्तर रूपमा अगाडि बढ्नुहोस्। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू दिन उत्कृष्ट रहेको छ। नयाँ नयाँ काम कार्यहरूको जिम्मेवारी बढ्नेछ। नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुन्छ। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 75%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन बढ्नेछ। गरेको लगानीबाट समेत दीर्घकालीन रूपमा फाइदा बटुल्न सक्नुहुनेछ र यो अवस्थालाई हेर्दा तपाईँका लागि आजको लागि भाग्यबल 75% नै रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा अघिल्ला दिनहरूमा केही मनमुटाव थियो भने पनि त्यो सुल्झनेछ, सम्बन्ध निकट बन्नेछ र यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय 65%, स्वास्थ्य अवस्था समेत ठिकठाक रहनेछ। 65% नै स्वास्थ्य अवस्थामा समेत शुभकारक समय देखिएको छ। तपाईँ सिंह राशि जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ कालो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम वाचस्पतये नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि जनहरू तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि चन्द्रमा ग्रहले नवम र दशम भावमा क्रमशः भ्रमण गर्दैछ। दिउँसो 2:17 अगाडिको समयमा नवम भावमा रहनेछ, जसका प्रभावले केही असन्तुष्टिपन रहनेछ। त्यस्तै गरी आफ्ना लागि भन्दा अरूका काम कार्यमा भुल्नुपर्ने अवस्था देखिन्छ। स्वास्थ्यको ख्याल गर्नुहोला र धार्मिक क्रियाकलापमा भने संलग्न हुन पाइनेछ, जसका कारणले गर्नाले मन आनन्दित रहनेछ। सामाजिक काम कार्यबाट समेत जस पाउने समय रहेको छ। अघिल्ला दिनहरूभन्दा बन्द व्यापारमा लाग्ने व्यक्तिहरू नवीन केही सम्भावनाको योग समेत देखिएको छ र यो समयमा तपाईँले धेरै नाफा नखोज्नुहोला। तपाईँको जति लगानी छ त्यस अनुरूपको मध्यम प्रकारको लाभ मिल्ने समय रहेको छ। आफ्नो इमान्दारिता प्रदर्शन गरेर अगाडि बढ्नुहोला, अरूको लोभ लालचमा नफस्नुहोला। दिउँसो 2:17 पछाडि तपाईँको राशिदेखि कर्मभावमा चन्द्रमा ग्रह जानेछ, जसका कारणले गर्नाले तपाईँलाई कर्म क्षेत्रमा नवीन जिम्मेवारीहरू बढ्नेछ। नेतृत्वगणसँगको सम्बन्ध निकट बन्दै जानेछ। त्यस्तै गरी ठुला व्यक्तिहरूको साथ समर्थन मिल्नेछ। ठुला व्यक्तिहरूसँग तपाईँले सहकार्य गर्न पाउनुहुनेछ। लामो समय पछाडि आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँग भेट हुन पाउँदाखेरिमा हर्ष पनि बढ्नेछ। तपाईँले यो उत्तरार्धको समयमा थालेका काम कार्यहरूबाट दीर्घकालीन रूपमा लाभ लिन सकिने, सरकारी क्षेत्रका प्रशासनिक क्षेत्रका काम कार्यहरू पनि सरल तवरले बन्ने अवस्था समेत देखिएको छ। सामाजिक उत्तरदायित्व बढ्नेछ। धेरै व्यक्तिहरूको मन मस्तिष्कमा बस्न सक्नुहुनेछ। काम गरेर देखाउने समय रहेको छ। त्यसकारणले पनि तपाईँ कन्या राशि जनहरू आजको दिनमा अल्छीपना तपाईँले त्याग्नु पर्दछ। यो 2:17 पछाडिको समय अति उपयुक्त रहेको हुनाले जिम्मेवारीहरू प्राप्त भयो भने पनि पछि नहट्नुहोला। समग्रतामा कुरा गरौँ विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि आजको दिनचर्या के अल्छीपना रहन सक्दछ। अल्छीलाई त्यागेर अलि बढी जाँगरिलो बनेर अगाडि बढ्नुहोस्। तपाईँका लागि आजको लागि भाग्यबल 55% रहनेछ। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू पूर्वार्धको समय केही कमजोर रहे तापनि दिउँसो 2:17 पछाडिको समयमा नवीन जिम्मेवारीहरू बढ्नेछ। पहिलादेखि रहेका विवादित कृत्यहरूको अन्त्य हुनेछ भने नयाँ जिम्मेवारीहरू लिएर अगाडि बढ्ने समय पनि रहेको छ। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 65%। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू तपाईँका लागि आय आर्जनका दृष्टिले आजको दिन मध्यमप्रद रहेको छ। नवीन लगानीका नवीन नवीन सम्भावनाहरू पनि फेला पर्नेछन्। त्यसकारणले तपाईँका लागि आजको लागि भाग्यबल 70% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत पूर्वार्धको समयमा सामान्य केही मनमुटाव रहे तापनि पूर्वार्ध सकिए लगत्तै अर्थात् उत्तरार्धको समयमा भने सम्बन्ध निकट बन्दै जानेछ। केही खाले त्यस्ता मनमुटावहरू पनि रहने अवस्था देखिँदैन र यो सम्बन्धलाई हेर्दा आजको लागि शुभ कारक समय 60% देखियो। स्वास्थ्य अवस्थामा पनि पूर्वार्धको समयमा केही गडबडी देखिए तापनि दिउँसो 2:17 पछाडि देखिएको कमजोरी सुल्झनेछ र यो स्वास्थ्य अवस्थालाई हेर्दा आजको लागि शुभकारक समय रहनेछ 55%। तपाईँ कन्या राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ सेतो रङ वा पहेँलो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम भाग्यलक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा पनि 18 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि अष्टम र नवम भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। दिउँसो 2:17 अगाडिको समय अलिक कमजोर रहेको छ, अलि सावधान रहनुहोला। आफ्ना मान्यजनहरूसँग, अग्रज व्यक्तिहरूसँग मिठास तपाईँले भावना, मिठास बोली व्यवहार देखाउन आवश्यक देखिन्छ। सामान्य कुरामा पनि विवाद बढ्छ कि भन्ने सम्भावना देखियो। त्यस्तै गरी तपाईँका गोपनीयताहरू पनि केही भङ्ग हुँदाखेरिमा विपक्षीहरूले स्थान प्राप्त गर्न सक्दछन्, त्यसतर्फ समेत अलि सावधान रहनुहोला। बोली वचनमा संयम रहेर पूर्व तयारी, पूर्व टिपोट गरेर आफ्ना दैनिक क्रियाकलापमा नै व्यस्त रहने गर्नु उचित हुनेछ। दिउँसो 2:17 पछाडि तपाईँको राशिबाट नवम भाव अर्थात् भाग्यस्थानमा चन्द्रमा ग्रह जान्छ। जस सँगसँगै सामान्य तपाईँका केही समस्याहरू थिए भने क्रमशः सुधार हुने अवस्था देखिन्छ र पनि स्वास्थ्य अवस्थामा भने यथास्थिति रहन सक्दछ। नोकरीमा लाग्ने व्यक्तिहरू केही तपाईँका उतार चढावका कुराहरू आउन सक्दछ। यी दुईवटा क्षेत्रमा विशेष सावधान रहनुहोस्। धार्मिक क्रियाकलापमा सहभागी हुन पाउनुहुनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू क्रमशः तपाईँको आयदर बढ्नेछ भने नवीन लगानीको अवसर समेत तपाईँलाई जुट्नेछ। परोपकारी भावना जागृत हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका समेत निर्वाह गर्न पाउनुहुनेछ। तपाईँले गरेको काम कार्य देखेर समाजमा छरछिमेकमा बेग्लै तरङ्ग पैदा समेत हुनेछ। यो खाले समय रहेको हुनाले तपाईँ तुला राशि हुने जनहरू अपरझट काम कार्यहरू छ भने शुभ लाभ अमृत समयलाई तपाईँले ख्याल गरेर मात्र अगाडि बढ्नुहोस्। अन्यथा आजको दिन तपाईँको लागि क्रमशः दिउँसो 2:17 पछाडि केही सुधार उन्मुख रहे तापनि त्योभन्दा अगाडिको समय भने कमजोर रहेको छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा आजको दिनचर्या तपाईँको लागि मध्यमप्रद रहेको छ। केही अल्छीपना पनि रहन सक्दछ। अलि तपाईँ लगनशील भएर अगाडि बढ्नुहोस्। भाग्यबल रहनेछ 50%। नोकरीमा लाग्ने व्यक्तिहरू दिन कमजोर रहेको छ। नयाँ जिम्मेवारीहरू नलिनुहोला। पहिला लिएका जिम्मेवारीहरूलाई पूर्ण गर्दै अगाडि बढ्नुहोला। तपाईँका लागि आजको लागि भाग्यबल 45% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू तपाईँका लागि आजको दिनमा आय आर्जन मध्यमप्रद रहनेछ, तर नवीन लगानीका लागि भने दिउँसो 2:17 पछाडिको समय मात्र शुभ कारक रहनेछ। त्योभन्दा अगाडि नगर्नुहोला, बिक्री पक्षलाई मात्र जोड दिनुहोला। यो अवस्थालाई हेर्दा तपाईँका लागि आजको लागि भाग्यबल 60% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत उत्तरार्धको समयमा सम्बन्ध केही सुधार हुनेछ र यो सम्बन्धलाई हेर्दा 45% शुभकारक समय देखियो। स्वास्थ्य कमजोर रहनेछ। आहार विहारमा ध्यान दिनुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा आजको लागि शुभकारक समय 40% मात्र रहेको छ। तपाईँ तुला राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ कालो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम सङ्कटा भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुनेजनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि सप्तम र अष्टम भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। दिउँसो 2:17 अगाडिको समय तपाईँको लागि अति उपयुक्त रहेको छ। चालेका कदमहरू सरल तवरले बन्नेछन्। आकर्षण शक्ति बढेर जानेछ। विपरीत लिङ्गीसँगको सम्बन्ध एकदमै घनिष्ठ रहनेछ। त्यस्तै नेतृत्वगणसँगको सम्बन्ध समेत निकट रहने अवस्था देखियो। ठुला व्यक्तिहरूसँग सहकार्य गर्न पाउनुहुनेछ। महत्त्वपूर्ण नेतृत्वदायी काम कार्यको तपाईँलाई जिम्मेवारी बन्ने अवस्था समेत देखिएको छ। काम गरेर देखाउने समय रहेको छ। तपाईको पति पत्नीसँगको सम्बन्ध समेत निकट रहँदै जानेछ र त्यस कारणले पनि यो समय विशेष शुभकारक देखियो। कुनै पनि नवीन जिम्मेवारीहरू लिनु छ, प्राप्त भयो भने पछि नहट्नुहोस्, अगाडि बढ्नु नै तपाईको लागि उपयुक्त हुनेछ। दिउँसो 2:17 पछाडि तपाईको राशिदेखि अष्टम भावमा चन्द्रमा ग्रह जानेछ। जस सँगसँगै सामान्य कुरालाई पनि दोहोऱ्याएर तेह्राएर गर्न पर्दा दिक्क लाग्नेछ। स्वास्थ्य अवस्थामा कमी कमजोरीपना देखिनेछ। आफन्तजनसँग मतभेदका कुराहरू पनि रहनेछ, केही मनमुटावका कुराहरू पनि रहन सक्दछ। बोली वचन व्यवहारमा संयमता सजगता अपनाउनुहोला। सोचे अनुरूप काम कार्यहरू नबन्दा तपाईलाई खिन्नता लाग्नेछ र काम गर्ने जोस जाँगर पनि घट्नेछ। आफ्ना योजनाहरू एकातिर छन्, त्यसको परिणाम नकारात्मक आउन सक्दछ। पति पत्नी बीच पनि अविश्वास बन्ने अवस्था देखिएको छ। केही धनमाल हराउने अथवा आफ्ना कुराहरू केही छोडिने अवस्था पनि रहनेको हुनाले सरसामानको अलि बढी तपाईँले हेरचाह गर्न पनि आवश्यक देखिन्छ। दिउँसो 2:17 पछाडिको समय यो खाले कमजोरी अवस्था देखियो, सावधान रहनुहोस्। अघिल्लो समयमा थालेका काम कार्यहरूलाई निरन्तरता दिनुहोस्। पछिल्ला 2 दिन पनि तपाईँको लागि केही कमजोर रहेको हुनाले नयाँ योजनाहरू थाल्नु पर्नेछ, आरम्भ गर्नुपर्नेछ भने आजको दिनमा दिउँसो 2:17 अगाडिको समयलाई उपयोग गर्नु उचित हुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदमहरू आज सफल नै बन्ने अवस्था देखियो। निरन्तर रूपमा अगाडि बढ्नुहोस्। आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू दिउँसो 2:17 अगाडिको समय मात्र उपयुक्त रहेको छ नवीन जिम्मेवारीहरू लिनको लागि। त्यस पछाडिको समयमा पहिला लिएका जिम्मेवारीहरूलाई निरन्तरता मात्र दिनुहोला। तपाईँका लागि आजको लागि भाग्यबल 60% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू बिक्री पक्षलाई जोड दिनुहोस्, आय आर्जन राम्रो हुनेछ। तर नवीन लगानी भने दिउँसो 2:17 अगाडि मात्र गर्नुहोला। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत उत्तरार्धको समयमा केही मनमुटाव रहने भएको हुनाले बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोस्। यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय रहेको छ 50%। स्वास्थ्य पनि उत्तरार्धको समयमा केही कमजोर रहने भएको हुनाले आहार विहारमा ध्यान दिनुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा आजको दिनमा 50% मात्र शुभकारक समय रहेको छ। तपाईँ वृश्चिक राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुनेजनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि छैटौँ र सातौँ भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। दिउँसो 2:17 अगाडिको समयमा छैटौँ भावमा रहने भएको हुनाले शत्रु पक्षहरू कमजोर भएर जानेछन्। प्रतिस्पर्धात्मक क्रियाकलापमा अग्रपङ्क्तिमा आइनेछ। मानसिक क्षमताको वृद्धि विकास भएर जानेछ र पनि स्वास्थ्य भने कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य केही झन्झटहरू आइलाग्यो भन्दैमा आफ्नो जिम्मेवारीबाट पछि नहट्नुहोस्, निरन्तर लाग्नुहोस्। मुकाबिला गरेर लडेर आफ्नो अधिकार प्राप्त गर्ने समय रहेको हुनाले निरन्तरता आवश्यक देखिन्छ। अन्ततः जित तपाईँकै हुनेछ र नेतृत्वगणहरू पनि तपाईँकै पक्षमा रहने अवस्था देखिन्छ। श्रमको उचित रूपमा मूल्याङ्कन मिल्ने समय रहेको छ। अरू व्यक्तिहरूलाई धन रकम बुझाउनु छ अथवा आफूले लिनु छ भने पनि त्यसलाई सल्टाउने आजको समय पनि रहेको छ। साथीभाइले तपाईँलाई सकेको मद्दत समेत दिनेछन्। दिउँसो 2:17 पछाडि तपाईँको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रह जान्छ। जस सँगसँगै स्वास्थ्य अवस्थामा रहेको कमजोरीपनाहरू, स्वास्थ्य समस्या हल भएर जानेछ भने प्रेम प्रेमिका बीचको सम्बन्ध एकदमै निकट बन्नेछ। नोकरीमा लाग्ने व्यक्तिहरू रहेका तपाईँका जुन अब्जसिला काम कार्यहरू थिए सुल्झनेछन् र नयाँ जिम्मेवारीका साथ अगाडि बढ्ने समय पनि रहेको छ। टाढाबाट खुसीको खबर सुन्न पाउनुहुनेछ। तपाईँका मन मिल्ने व्यक्तिसँगको रमाइलो जम्का भेटको अवस्था समेत देखिन्छ। आफन्तजन प्रियजनसँग बसेर मिष्टान्न भोजनको आनन्द लिन पाउनुहुनेछ। छोटो रमाइलो यात्राको अवसर अवश्य नै आजको दिनमा हुने कुरा पनि देखिएको छ। त्यस्तै गरी नेतृत्वगणसँगको सम्बन्ध निकट रहने, ती व्यक्तिहरूसँग सहकार्य गर्न पाइने, ठुला ठुला काम कार्यहरूको जिम्मेवारी बन्ने समय रहेको हुनाले आजको दिन समग्रतामा धनुराशि हुनेजनहरू पूर्वार्धको समयमा स्वास्थ्यमा ख्याल राख्नुहोला। अन्य पक्षहरू जस्तो आर्थिक पक्षमा विशेष उन्नतिदायक रहेको छ भने उत्तरार्धको समयमा नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्ने समय रहेको छ।
अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा आज चालेको कदम सफल बन्नेछ। धेरै व्यक्तिहरूलाई आफ्नो सिकेका कुराहरू अझ सिकाउन पनि सक्नुहुनेछ। त्यसकारणले तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू पूर्वार्धको समय केही उतार चढाव रहे तापनि उत्तरार्धको समयमा सुल्झनेछ र नयाँ जिम्मेवारी बढ्नेछ। तपाईँका लागि आजको लागि भाग्यबल 70% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन बढ्नेछ, नवीन लगानीको अवसर जुट्नेछ। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 80%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य केही मनमुटाव रहे तापनि सुल्झिहाल्नेछ। तपाईँ चिन्ता मान्नु पर्दैन। यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय 60% देखियो। स्वास्थ्य अवस्था भने उत्तरार्धको समयमा क्रमशः सुधार आउनेछ र स्वास्थ्य अवस्थालाई हेर्दा आजको लागि शुभकारक समय 55% मात्र रहेको छ। धनुराशि हुने जनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ छिर्के मिर्के बुट्टे। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई कम्तीमा पनि 10 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाईँ मकर राशि हुनेजनहरू तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि पञ्चम र छैटौँ भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। दिउँसो 2:17 अगाडिको समयमा पञ्चम भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले बौद्धिक क्षमता बढेर जानेछ, नयाँ नयाँ काम कार्यहरू अगाडि बढाउन सकिनेछ। सामान्य स्वास्थ्य समस्या पनि देखिन सक्दछ। आहार विहारमा ध्यान दिनुहोस्, जिम्मेवारीलाई इमान्दारीपूर्वक अगाडि बढाउनुहोस्। तपाईँको पारिवारिक सम्बन्ध केही निकट बन्दै जानेछ भने टाढिएका आफन्तजनसँगको सम्बन्धमा समेत निकटपन आउनेछ। बौद्धिक क्षमता बढेर जानेछ, मानसिक क्षमता बढेर जानेछ। प्रतिभाका काम कार्यहरूमा अग्रपङ्क्तिमा आइनेछ। विशेषतः विद्यार्थी वर्गहरू अध्ययन अध्यापन क्षेत्रमा उत्कृष्ट समय रहेको छ। दिउँसो 2:17 पछाडि तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै आर्थिक क्षेत्रमा उन्नति प्रगति गर्न सक्नुहुनेछ। विपक्षीहरू कमजोर भएर जानेछन् भने अग्रपङ्क्तिमा आफू आइनेछ। त्यस्तै गरी परिश्रमको सही रूपमा मूल्याङ्कन हुनेछ। स्वास्थ्य भने कमजोर यथावत नै रहन सक्दछ। तपाईँको हक अधिकार लडेर प्राप्त गर्ने समय पनि रहेको छ। यो समयमा तपाईँले गरेका काम कार्यहरूबाट धेरै व्यक्तिहरू प्रभावित बन्ने, जोखिमयुक्त काम कार्यलाई पनि सहज ढङ्गले पूर्ण गर्न सक्दा तपाईँका प्रशंसकहरू बढेर जाने, मान इज्जत प्रतिष्ठामा समेत वृद्धि विकास भएर जाने खाले समय रहेको छ। मकर राशि हुनेजनहरू दिउँसो 2:17 पछाडिको समयमा आर्थिक क्षेत्रमा छोटो समयमा राम्रो उपलब्धि हासिल गर्न सकिनेछ र नयाँ नयाँ काम कार्यहरू पनि सम्झौता गर्न पाइनेछ। कुनै पनि तपाईँको व्यावसायिक क्षेत्रमा नवीन लगानीको अवसर मिल्यो, नवीन सम्झौताको अवसर मिल्यो भने पछि नहट्नुहोस्, अगाडि बढ्नु नै उचित हुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा समग्रतामा आजको दिन उत्कृष्ट रहेको छ। खोजमूलक अध्ययन रहनेछ। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य उतार चढावहरू आइराख्दछन्, त्यसकारणले आफ्नो इमान्दारिता देखाउन तपाईँ नभुल्नुहोला, पछि नहट्नुहोला, निरन्तर रूपमा अगाडि बढ्नुहोस्। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन राम्रो हुनेछ, गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ लिन सक्नुहुनेछ। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 70%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सानातिना मनमुटाव त भइराख्छन्, ती कुराहरूलाई तपाईँ आफूले नै सुल्झाउन सक्नुहुन्छ, आत्तिहाल्नु पर्दैन। र यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय रहनेछ 60%। स्वास्थ्य अवस्थाको भने ख्याल राख्नुहोला, आहार विहारमा ध्यान दिनुहोला। काम कामभन्दा स्वास्थ्य कमजोर बन्न सक्दछ। स्वास्थ्य अवस्थाका लागि हेर्दा आजको लागि शुभकारक समय 50% मात्र रहेको छ। मकर राशि नियोजनका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ निलो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 15 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाईँ कुम्भ राशि नियोजनहरू तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि चतुर्थ र पञ्चम भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। दिउँसो 2:17 अगाडिको समयमा चतुर्थ भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले शारीरिक आलस्यता रहनेछ। काम कार्यमा ढिला सुस्तीको कुराहरू देखिएको छ। केही हेलचक्राइ गर्दाखेरिमा आर्थिक रूपमा पनि तपाईँलाई नोक्सान बेहोर्नु पर्ने अवस्था रहन सक्दछ, समयको बर्बादी हुन सक्दछ। एकदमै सावधान रहेर मातृपक्षको साथ सपोर्ट लिएर मात्र अगाडि बढ्न आवश्यक देखिन्छ। नेतृत्वगणसँग मैत्री भाव तपाईले कायम राख्न आवश्यक देखिन्छ। केही कठोरपन रहँदाखेरिमा विवाद बढ्ने सम्भावना पनि देखिन सक्दछ। अलि सावधान रहेर पूर्व तयारी गरेर पूर्व टिपोट गरेर मात्र अगाडि बढ्नुहोस्। एकल प्रयासले गरेका काम कार्यहरू बिग्रने अवस्था देखिएको छ। निरन्तरता आफ्ना दैनिक क्रियाकलापमा नै दिनुहोला। दिउँसो 2:17 पछाडि तपाईँको राशिदेखि पञ्चम भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै सद्बुद्धि प्राप्तिको योग बनेको छ। बौद्धिक क्षमता बढेर जानेछ। नयाँ नयाँ काम कार्यहरूको सम्झौता गर्दै अगाडि बढ्न सकिनेछ। स्वास्थ्यको भने ख्याल राख्नुहोला, आहार विहारमा ध्यान दिनुहोला। स्वास्थ्य कमजोर रहन सक्दछ र इमान्दारिता प्रदर्शन गर्दै अगाडि बढ्न सक्नुभयो भने सामाजिक काम कार्यबाट समेत जस मिल्ने, नाम इज्जत पद प्रतिष्ठामा समेत वृद्धि विकास भएर जाने र धार्मिक काम कार्यमा समेत सहभागी हुन पाउने अवस्था देखिएको छ। स्थायी सम्पत्ति जोड्न सकिनेछ। कृषि चौपाईबाट समेत लाभ बढाउन सकिनेछ। नयाँ नयाँ काम कार्यहरूको सम्झौता गर्ने र अगाडि बढ्ने समय रहेको छ। पारिवारिक जमघटको योग र परिवारजनमा सामान्य केही उतार चढाव भए तापनि त्यसलाई सुल्झाउन सक्नुहुनेछ। तपाईँमा त्यो कला विकास हुने समय रहेको छ। यसरी समग्रतामा हेर्दा कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा उत्तरार्धको समय शुभकारक रहेको छ पूर्वार्धको तुलनामा र यो अवस्थालाई हेर्दा तपाईँका लागि आजको लागि शुभकारक समय 55% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू उत्तरार्धको समयमा क्रमशः केही सुधार देखिए तापनि समग्रतामा आजको दिन कमजोर नै हो। अलि सावधान रहेर इमान्दारीपूर्वक अगाडि बढ्नुहोस्। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 55% नै। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू उत्तरार्धको समयमा नवीन सम्झौता गरिनेछ। पूर्वार्धको समय अलिक कमजोर छ, सावधान रहेर अगाडि बढ्नुहोस्। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत पूर्वार्धको तुलनामा उत्तरार्धको समयमा सम्बन्ध निकट रहनेछ र यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय 50% देखियो भने स्वास्थ्य अवस्था कमजोर रहनेछ। आहार विहारमा ध्यान दिनुहोस्। स्वास्थ्य अवस्थालाई हेर्दा 40% मात्र शुभकारक समय रहेको छ। तपाईँ कुम्भ राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ रातो वा पहेँलो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम देव्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाईँ मीन राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्र गोचर कुण्डलीमा तपाईँको राशिदेखि तृतीय र चतुर्थ भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। दिउँसो 2:17 अगाडिको समयमा तृतीय भावमा चन्द्रमा ग्रह रहनाले रोजगारीमा र त्यस्तै बन्द व्यापारमा लाग्ने व्यक्तिहरू विशेष महत्त्वपूर्ण दिन रहेको छ। नयाँ सम्झौता गर्न सक्नुहुनेछ। नयाँ तपाईँलाई अवसर मिल्ने अवस्था देखिएको छ। पराक्रम र उत्साह बढ्ने समय पनि रहेको छ। प्रतिस्पर्धीहरू परास्त भएर जानेछन् भने आफूले चालेका कदमहरू भने सरल तवरले अगाडि बढ्नेछन्। आम्दानी बढ्नेछ। कृषि क्षेत्र वा घर परिवारमा देखिएका चुनौतीहरूको निवारण गर्न सकिनेछ। दाजुभाइ र बन्धुबान्धव बीचको सम्बन्धमा निकटपन रहनेछ र महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पनि पाइनेछ। यसरी हेर्दा यो पूर्वार्धको समय अति उपयुक्त रहेको छ। कुनै पनि जिम्मेवारी प्राप्त भयो भने पछि नहटोस्, अगाडि बढ्नु नै उचित हुनेछ। दिउँसो 2:17 पछाडि तपाईँको राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै आफन्तजनसँग विवाद बढ्नेछ। जिम्मा लिएका काम कार्यलाई समयमै पूर्ण गर्न नसक्दाखेरिमा भनाइ खानुपर्ने अवस्था पनि आउनेछ। स्वास्थ्य कमजोर रहनेछ। गरेका काम कार्यहरूको परिणाम न्यून आउनेछ र अरूको लय लय अरूको उक्साहटमा लाग्दाखेरिमा धनको र समयको मात्र बर्बादी हुने अवस्था समेत देखिएको हुनाले मीन राशि हुने जनहरू आज तपाईँले कुनै पनि नवीन सम्झौता गर्नु छ अथवा कुनै पनि नवीन लगानी गर्नु छ भने दिउँसो 2:17 अगाडिको समयलाई गर्नुहोला। पछिल्लो 2 दिन पनि कमजोर रहेको हुनाले यो अवधिमा कुनै पनि तपाईँले काम कार्य अगाडि बढाउने सोचमा हुनुहुन्छ भने आजको दिनमा यो पूर्वार्धको समयलाई नै उपयोग गर्नु उचित हुनेछ। अब समग्रतामा कुरा गरौँ विद्यार्थी वर्गबाट। विद्यार्थी वर्ग तपाईँका लागि आजको दिनमा पूर्वार्धको समय अनुकूलको रहेको छ। उत्तरार्धको समयमा आलस्यता बढ्ने, अल्छीपना देखिने अवस्था देखियो। तपाईँका लागि आजको लागि शुभकारक समय 55% रहेको छ। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू पूर्वार्धको समयमा नवीन काम कार्यहरूको जिम्मा लिएर अगाडि बढाउन सक्नुहुनेछ भने उत्तरार्धको समयमा भनाइ खानुपर्नेछ। यो अवस्थालाई हेर्दा तपाईँका लागि आजको लागि शुभकारक समय 60% रहेको छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिनचर्या पूर्वार्धको नै शुभकारक रहेको छ र यो अवस्थालाई हेर्दा तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 60% नै। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत उत्तरार्धको समयमा केही मनमुटाव हुने देखियो, त्यसकारण अलि सावधान रहनुहोस्। यो अवस्थालाई हेर्दा, यो सम्बन्धलाई हेर्दा आजको लागि शुभ कारक समय रहनेछ 45%। स्वास्थ्य अवस्था समेत उत्तरार्धको समयमा कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोस्। स्वास्थ्य अवस्थालाई हेर्दा आजको लागि शुभ कारक समय 45% नै रहनेछ। तपाईँ मीन राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ पहेँलो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम धरणी सुताय नमः, यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। त्यस्तै यो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट बढाइदिनु होला। र तपाईँ आज पहिलो पटक यो च्यानलमा जोडिनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नको लागि पनि अनुरोध गर्दछु। अवश्य आजको राशिफललाई यहीँ विश्राम दिँदै भोलि अर्को नयाँ भिडियोमा भेट्ने बाचा गर्दै म प्रस्तोता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। नमस्कार। तपाईँ सम्पूर्णको आजको दिन सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।